Hello friends, welcome back. अनि आज चाहिँ I'm gonna try plum. अब हजुरहरूलाई थाहा छ होला, यो चाहिँ प्लुम्सको सिजन हो। अब प्लुम्सहरू ट्राई गर्छु। प्लुम्स भन्न सक्दिनँ किनकि एउटा मात्र छ। अब मलाई चाहिँ प्रपरली पाकेको अनि ब्ल्याक भन्दा पनि यस्तो अलि हरियो अनि अलि रातो मनपर्छ, किनकि यो अलि गुलियो अनि अलिअलि अमिलो टाइपमा हुन्छ, राम्रो हुन्छ। त्यसैले अब ब्ल्याक नै पुरै पाकेको त अब एकदमै गुलियो हुन्छ। त्यसैले मलाई चाहिँ यस्तै मनपर्छ, अलि हरियो अलि रातो। अनि हजुरहरूलाई कस्तो मनपर्छ कमेन्ट गर्नु होला, कमेन्ट डाउन, अब राम्ररी कमेन्ट गर। अब अहिले चाहिँ विन्डोमा छु म। अब विन्डोमा छु, बाहिर चाहिँ एकदमै मौसम चाहिँ एकदमै खराब भएको छ, बादल लागेर पानी पर्न लागेको छ। सो त्यसैले भित्रै बसिरहेको छु। हिजो खेतको काम पनि सकियो, त्यसैले चाहिँ आज खाली बसिरहेको छु घरमा। अब बाहिरको मौसम पनि त्यस्तै छ। सो प्लुम्सहरू खाँदै कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि धेरैले चाहिँ प्लुम्सहरूलाई चाहिँ चेरी भन्छन्। चेरी भन्नु चाहिँ गलत हो, किनकि चेरी चाहिँ अलग चिज हो, प्लुम्स चाहिँ अलग चिज हो। सो प्लुम्स भने एकदमै मिठो हुन्छ। हजुरहरू पनि खाँदै गर्नु होला सिजनमा, अब 2 महिनाको सिजनमा। सो अब कसलाई मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ अलि हरियो हरियो अलि रातो रातो मनपर्छ। हजुरलाई कस्तो मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। सो अब घरतिर खाली नै बसिरहेको छु। अनि छिट्टै नै एउटा अमेजिङ भ्लग आउनेछ, किनकि म चाहिँ यसो जङ्गल एडभेन्चरतिर लाग्ने छु। जङ्गलतिर एडभेन्चरतिर सँगै एक्सप्लोर गरौँला। सो अहिले चाहिँ प्लुम्स खाँदै बस्छु म चाहिँ। हजुरहरू पनि यस्तो गर्मीमा धेरै पानी पिउनु होला अनि स्टे हेल्थी। अहिले चाहिँ अब पानी परिरहेछ अनि म चाहिँ भित्र बसिरहेको थिएँ। अनि धेरै कुराहरू के गरौँ होइन, अब त्यति इन्ट्रेस्टिङ कुराहरू पनि छैन, घरमै छु। त्यसैले चाहिँ भ्लग यहीँ एन्ड गरौँ। अनि एन्ड गर्नुभन्दा पहिले चाहिँ एउटा क्वेसनको एन्सर दिन चाहन्छु। एउटा फ्रेन्डले सोधेको थियो, अब म चाहिँ एकदमै लो फिल गरिरहेको छु, अब तिमीले चाहिँ सुन्ने मोटिभेसनल सङ या मोटिभेसनल म्युजिक रिकमेन्ड गर भनेर। अब मेरो चाहिँ one of the best and one of the best होइन, one of the best होइन, the best टपमा चाहिँ अलवेज नै हुनेछ हनुमान चालिसा। सो हनुमान चालिसा सुनेर चाहिँ म एकदमै मोटिभेटेड फिल गर्छु। अब हनुमानजीको भक्त पनि हो, त्यसैले अब हनुमान चालिसा सुन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै हाई मोटिभेटेड फिल हुन्छ। अब त्यस्तो लो फिल भएको बेला चाहिँ सुन्ने गर्छु। अनि कहिलेकाहीँ भिडियो बनाउने मन पनि हुँदैन। अब यसो लो फिल गरेर अब लो फिल भएको हुन्छ नि त, अब धेरै कुरा चलिरहेको हुन्छ। सो एकदमै झोक्राएर बसेको बेलामा चाहिँ म सुन्छु हनुमान चालिसा। सो म चाहिँ यही रिकमेन्ड गर्छु, साथी सुन्ने गर, तैँले चाहिँ अब मोटिभेटेड फिल गर्छस्। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।